आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म बोल्दैछु युवा ज्योतिषी मनिष अर्याल। अनलाइन खबर टुडेको दैनिक प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 5 गते आइतबार, तदनुसार इस्वी सन् 2020 जनवरी 19 तारिक, परिधावी नामको संवत्सर, श्री सूर्य उत्तर दिशामा, शिशिर ऋतु, चन्द्रमान अनुसार माघ कृष्ण पक्षको दशमी तिथि रहनेछ। नक्षत्रमा विशाखा नक्षत्र रहनेछ। विस्कुम्भादि योगमा शूलयोग दिवा 1:08 रहनेछ। त्यसपछि गण्डयोग रहनेछ। आनन्दादि योगमा उत्पात योग रहनेछ। करणमा वणिजकरण रहनेछ साँझ 5:59सम्म, त्यसपछि भद्राकरण रहनेछ। श्री सूर्य मकर राशिमा रहनेछन्। चन्द्रमा तुला राशिमा रात्रि 8:32सम्म रहनेछ। त्यसपछि वृश्चिक राशिमा लाग्नेछन्। सूर्योदय प्रातः 6:57 हुनेछ भने सूर्यास्त साँझ 5:32 हुनेछ। आजको लागि अशुभ समय अर्थात् राहुकाल रहेको छ 4:13 देखि 5:32सम्म रहनेछ। आजको लागि लाभ समय रहनेछ प्रातः 9:36 देखि 10:55सम्म। अमृत समय रहनेछ दिवा 10:55 देखि 12:15 रहनेछ। शुभ समय रहनेछ दिवा 1:34 देखि 2:53सम्म। आजको लागि हवनको मुहूर्त रहेको छ। अब लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशिका व्यक्तिहरूको आजको दिन लाभदायक र मनोरञ्जनपूर्ण रहनेछ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। अतिथिको रूपमा सत्कार पाइनेछ। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। काममा आफन्त र साथीभाइबाट सहयोग मिल्नेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले काममा उत्साह जगाउनेछ। वृष राशि। वृष राशिका व्यक्तिहरूलाई पहिलेको सफलताले हौसला जगाउनेछ भने पछिका लागि विशेष काममा जग बसाउने मौका छ। विभिन्न अवसरहरू प्राप्त हुनेछन् र मनज्ञ फाइदा उठाउन सकिनेछ। परिश्रम परे पनि लक्ष्य प्राप्त हुनेछ। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। विवाद तथा मुद्दामा आफ्नो पक्ष बलियो रहनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। लामो यात्राको प्रक्रिया अघि बढ्नेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको व्यवहारिक समस्याले योजना स्थगन हुने देखिन्छ। मेहनतको नतिजा चित्त बुझ्दो नआउन सक्छ। कामको चाप बढ्नेछ भने स्वास्थ्यले त्यति साथ नदिने समय छ। अप्ठ्यारा परिस्थिति सुल्झाउन केही समय जुट्नु पर्ला। अध्ययनमा गुरुजनको मार्गदर्शन उपयोगी हुनेछ। फाइदा लिने समय प्रतीक्षा गर्नु पर्ला। दिगो योजनामा समय दिन नसकिएला। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको हतारमा निर्णय लिने बानीले अप्ठ्यारो पार्ने हुँदा सजग रहनुहोला। तत्कालको फाइदा हेर्दा पछिलाई घाटा हुन सक्छ। बेसुरमा बोल्ने बानीले दुःख पाइनेछ। विशेष योजना सार्वजनिक नगर्नुहोला। काम बिग्रने डरले सताउनेछ। साझेदारीमा समस्या आउनाले पहिलेका सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग भइने समय छ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको छोटो समयमा उपलब्धि हात लागि हुनेछ। स्रोत साधन जुट्नाले गरिएको कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। मेहनतले दैनिकीमा परिवर्तन आउनेछ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। सजिलै हराउन सकिनेछ। नौलो प्रकृतिको काम शुभारम्भ गर्ने मौका छ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूको समयमा वचन पुर्याउन नसक्दा अरूले आलोचना गर्न सक्छन्। बेसुरमा बोल्ने बानीले वाद विवाद निम्त्याउन सक्छ। मेहनत गरिकन चित्ताएको मूल्य प्राप्त नहुने देखिन्छ। अध्ययनमा त्यति समय दिन नसकिएला। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। आर्थिक पक्षमा ठुलो उपलब्धि नभए पनि ज्ञानलाई निखार्ने अवसर भने प्राप्त हुनेछ। तुला राशि। तुला राशिका व्यक्तिहरूको तारिफयोग्य काम सम्पादन हुनाले प्रशंसकहरू बढ्नेछन्। आकर्षक उपहारले उत्साह जगाउनेछ। भइपरि आउने समस्या समाधान हुनेछन्।
बिछोडिएका आफन्तजन भेटिनेछन्। सुन्दर पहिरनले व्यक्तित्व निखार्ने समय छ। नयाँ कामको प्रस्ताव आउनेछ। आगन्तुकले घर खर्च भने बढाउनेछन्। सोख पुरा गर्न खर्चिलो कामतर्फ अग्रसर भइनेछ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूलाई आकस्मिक खर्चले अर्थ अभाव देखा पर्न सक्छ। बेलैमा होस नपुग्नाले केही चुनौती भने झेल्नु पर्ला। समय दिन नसक्दा काम बिग्रन सक्छ। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। शुभचिन्तकहरू समेत टाढा हुनेछन्। काममा धेरै लगानीपछि कम मात्र फाइदा हुनेछ। धनु राशि। धनु राशिका व्यक्तिहरूको मनज्ञ धन आर्जन हुनेछ र विभिन्न स्रोत साधनहरू जुट्नेछन्। आँटले काम बन्नेछ भने आम्दानीले उत्साह जगाउनेछ। श्रमको उचित मूल्याङ्कन हुनाले राम्रै प्रतिफल प्राप्त हुनेछ। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। सट्टापट्टा, लेनदेन आदिमा फाइदा हुनेछ। मेहनतले लक्ष्यमा पुर्याउनेछ। व्यापारमा थन्किएका वस्तु बिक्री हुनेछन् र अड्किएको रकम उठ्नेछ। मकर राशि। मकर राशिका व्यक्तिहरूले मेहनतले नाम दाम र इनाम दिलाउनेछन्। प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सकिनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। नोकरी तथा व्यवसायमा विशेष फाइदा होला। आफ्नै रुचिका विषयमा लगानी बढाउन सकिनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूलाई कमजोरीले चिन्ता बढाउनेछ भने परिस्थितिवश चिताएको काम रोकिन सक्छ। अरूका लागि रकम र बुद्धि खर्चनु पर्ला। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउलान्। काम पुरा नभए पनि आंशिक फाइदा हुनेछ। रोकिएका काम दोहोर्याउनु पर्ला। बाध्यात्मक परिस्थितिले अल्मल्याउन सक्छ, तर अरूको काम गर्नु परे पनि फाइदा आफूलाई नै हुनेछ। मीन राशि। मीन राशिका व्यक्तिहरूका काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ। सहयोगीहरूले अप्ठ्यारो समयमा साथ दिनाले चुनौतीपूर्ण कामहरूलाई पार लगाउन सकिनेछ। गोप्य रहस्य पत्ता लाग्नेछन् भने नसकिएको धन लाभ हुन सक्छ। तापनि सानातिना समस्याले केही अप्ठ्यारा परिस्थिति सिर्जना हुने देखिन्छ। स्वास्थ्यमा पनि अलि कमजोरी अनुभूति हुन सक्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूलाई हाम्रो यस कार्यक्रम कस्तो लाग्छ? मन परेमा लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र तपाईहरू हामीलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।